नमस्कार, कार्यक्रम समालोचनामा स्वागत छ। म सुभाष रिसाल। पछिल्लो समय हामीले अनलाइन पत्रपत्रिकाहरूमा हेऱ्यौँ भने अथवा भनौँ मेन स्ट्रिम मिडियामै पनि अपराधका घटनाहरू अलि बढी बढेको हो कि अथवा अलि धेरै सुनिन थालेको हो कि जस्तो लाग्छ। केही समय अगाडि मात्रै तराई मधेसका विभिन्न क्षेत्रहरूमा गोली चलेर थुप्रै मान्छेहरूको निधन भएको छ। सँगसँगै काठमाडौँकै प्रायजसो ठाउँहरूमा लुटपाटका घटनाहरू बढेका छन्। यी सबैको जरातर्फ जाने हो भने भाद्र 23 गते र 24 गते जुन आन्दोलन भयो र भाद्र 24 गते प्रहरी चौकीहरूमा आक्रमण भएर त्यहाँबाट जब हतियारहरू चोरी गरेर लगियो, ती हतियारहरू सरकारले अहिलेसम्म पनि फिर्ता लिन सकेको अवस्था छैन। ती हतियारहरू फिर्ता नभएको अवस्थामा र अझै पनि 800 भन्दा बढी हतियारहरू बाहिर भइरहेको अवस्थामा र कैदीबन्दीहरू पनि प्रायतः जेल नफर्किसकेको अवस्थामा चाहिँ यस्ता घटना अथवा यस्ता आपराधिक क्रियाकलापहरू हुन्छन् भन्ने त्यो अनुमान थियो। तर अहिले जुन रेसियोमा भइरहेछ त्यसले चाहिँ एउटा डरलाग्दो अवस्था चाहिँ निम्तिन सक्छ भन्ने पनि देखाउँछ र यसमा चाहिँ सरकारले खासै केही ठोस कदम चालेको पनि छैन। कतिपय कुराहरूमा हामी आयोगकै भर परेर बसिरहेका छौँ। हतियारहरू फर्काउनका लागि नेपाली सेना, सशस्त्र र प्रहरीले केही प्रयासहरू गरे पनि त्यसबाट खासै केही तात्विक नतिजा भने देखिएको छैन, जसले गर्दाखेरि हाम्रो समाज झन्झनै असुरक्षातर्फ जाने हो कि अथवा असुरक्षित हुने हो कि भन्ने ठुलो प्रश्न छ। त्यो भएर हामी जहाँ पनि हुन्छौँ अलिकति सचेत रहने र कतै हतियारहरूको प्रयोग भएको देखियो भने प्रहरीलाई समयमा जानकारी गराउने लगायतका कार्य गरियो भने चाहिँ विशेष गरी अब निर्वाचन आइरहँदा, चाडबाडको क्रममा हामी रहिरहँदा यी कुराहरूलाई चाहिँ न्यूनीकरण गर्न सकिन्छ कि जस्तो लाग्छ। यो बारेमा हामी सबैले सोच्न जरुरी छ। यो सन्देशसँगै अब आजको प्रस्तुति सुरु गरौँ। आज हामी विशेष गरी प्रविधिसँग सम्बन्धित रहेर कुराकानी गर्छौँ, सूचना प्रविधि र अहिले अब हामीले पछिल्लो समय सुनेको एकदमै धेरै चर्चाको विषय भनेको आर्टिफिसियल इन्टेलिजेन्स, एआई भनेर भन्छौँ। अब यो बाजेको पेडा पसल जस्तै पनि भइसकेको छ यसो भन्ने हो भने, किनभने जे देखे पनि एआई भनिदिने बानी पनि बस्या छ। फेसबुकमा कसैले केही भिडियो हाल्यो, त्यो भिडियो आफूलाई मन परेन भने एआई हो अथवा डिपफेक हो, यो हो त्यो हो। तर खासमा के हो त प्रविधि? यो प्रविधि नै के हो? यसका फाइदाहरू के के छन् र यसलाई गलत रूपमा प्रयोग गर्ने मान्छेहरूले कसरी प्रयोग गरिरहेका हुन सक्छन्, सही रूपमा यसलाई कसरी प्रयोग गर्न सकिन्छ, यी र यस्तै विषयमा आज हामी कुराकानी गर्छौँ। हामीसँग प्रतीक इनोभेसन्सका संस्थापक जतिन भुषाल हुनुहुन्छ। म उहाँलाई स्वागत गर्छु। नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्कार, एकदमै ठिक छ हजुरलाई?
एकदमै ठिक छु। सुरु गरौँ, एआई के हो बाट नै सुरु गरौँ। हामीले आम जनमानसले बुझ्ने आर्टिफिसियल इन्टेलिजेन्स र तपाईँहरूले एक्ज्याक्टली चाहिँ यही हो भनेर बुझाउने आर्टिफिसियल इन्टेलिजेन्सको बुझाइमा कति फरक छ?
ओके, अब यो एआई एकदम बिगर पिक्चरमा हेर्दाखेरि चाहिँ एउटा उसमा हेर्दाखेरि भनेको चाहिँ इनिसियल जुन सुरु भएको भनेको चाहिँ मान्छे जस्तै, जुन हामी मान्छे भन्दाखेरि चाहिँ अब अहिलेको हालमा हेर्दाखेरि चाहिँ हाम्रो उसको सबैभन्दा बुद्धिमान प्राणी भनेर भनिन्छ होइन। त केही त्यस्ता फ्याक्टर्सहरू छन्, त्यस्ता उहरू छन् जसले चाहिँ हामीलाई सबैभन्दा बढी बुद्धिमान बनाउँछ, सही समयमा सही ठाउँमा सही निर्णय लिन सक्ने होइन, अनुभवहरूबाट सिक्ने होइन, आफ्नो वातावरण आफ्नो सराउन्डिङ्सहरूसँग अवेर भएर त्यही अनुसारको चाहिँ इमिडिएटली त्यसलाई इम्प्रोभाइज गर्न सक्ने, यो खालको चाहिँ हामीसँग केही फ्यु क्यारेक्टरिस्टिक्सहरू छ जसले गर्दाखेरि चाहिँ ह्युमन्सहरूलाई चाहिँ यता अल ओभरमा इभोल्युसन क्रस गरेर अहिले करेन्टली चाहिँ सबैभन्दा बुद्धिमान species, one of the most intelligent species भनेर चाहिँ एउटा जुन पोजिसन भएको छ। यसमा चाहिँ के छ भने यही खालको जुन सर्टेन ट्रेट्स र सर्टेन क्यारेक्टरिस्टिक्सहरू छ ह्युमनको, त्यसैलाई चाहिँ मिमिक गरेर त्यसलाई चाहिँ हामीले कुनै पनि एउटा मसिनलाई, कुनै पनि मसिन भन्दाखेरि पनि म त्यसलाई चाहिँ कुनै एउटा एन्टिटी भन्छु, किनभने एउटा मसिनको रूपमा मात्रै हामीले त्यसलाई लिमिट गर्दाखेरि चाहिँ फेरि मान्छेको दिमागमा चाहिँ ठ्याक्कै रोबोट अथवा कुनै एउटा फिजिकल अब्जेक्ट आइदिन्छ होइन। तर एटलिस्ट मेरो पर्सपेक्टिभबाट चाहिँ इन्टेलिजेन्समा हेर्दाखेरि चाहिँ यो चाहिँ मसिनको पार्टबाट भन्दाखेरि पनि यो चाहिँ एउटा एन्टिटी हो जसमा चाहिँ ह्युमन जत्तिकै जो ह्युमनको जुन इन्टेलिजेन्ट बुद्धिमान हुने क्वालिटिजहरू छ त्यो क्वालिटिज उनीहरूमा हुन्छ र ह्युमनले जत्तिकै इफेक्टिभ तरिकाले चाहिँ कुनै पनि काम गर्न सक्छ भने चाहिँ त्यसलाई चाहिँ आर्टिफिसियल इन्टेलिजेन्स अथवा कृत्रिम बुद्धिमत्ता भन्ने तरिकाले चाहिँ भनिन्छ। अब अहिले जुन हामीले बुझाएअनुसार चाहिँ एआई भन्ने बित्तिकै पहिला पहिला त सुरुमा त अब रजनीकान्तको रोबोटको चिट्टी बाबु अथवा तपाईँको कोही कोही मार्भल फ्यानहरूले एभेन्जर्सको अल्ट्रोनलाई मात्रै हेर्थे। अब अहिले अलिकति त्यो परिभाषा चेन्ज भएर चाहिँ स्पेसल्ली च्याट जिपिटी, लगायतको एआईहरू अहिले जुन डिपफेक भिडियोजहरू उसले अलिकति मान्छे अवेर चाहिँ भएको छ। तर एआई चाहिँ त्यो मात्र नभएर चाहिँ त्यो जुन अहिले हामीले करेन्ट हेरिरहेको प्रविधिहरू भनेको चाहिँ यो एआई भनेको एउटा विशाल महासागर हो, त्यसको अहिले हामी जति अवेर छौँ त्यो भनेको चाहिँ एउटा सानो थोपा मात्र हो भन्छु मैले। त्योभन्दा एआई धेरै नै भास्ट चिज छ।
जस्तो तपाईँहरूले चाहिँ एआई फर डिसेबिलिटी अथवा एआईलाई चाहिँ डिसेबिलिटीको सेक्टरमा कसरी प्रयोग गर्ने भनेर भन्दै गर्दाखेरि यो कन्सेप्ट कहाँबाट सुरु भयो अनि के का लागि सुरु भयो त्यसको कुरा गरौँ।
ओके, सो अब यसमा यो प्रतीक इनोभेसन्स सुरु गर्न अथवा एआई फर पिपल विथ डिसेबिलिटीमा काम गर्नुमा चाहिँ अलिकति मेरो व्यक्तिगत ऊ पनि छ। मेरो घरमा मेरो आफ्नै कजन्सहरू दुईजना दाईहरू चाहिँ अलिकति इन्टेलेक्चुअली डिसेबल्ड हुनुहुन्छ होइन। अनि तर उहाँहरूसँग चाहिँ अब सानैदेखि नै एकदम लगाव हुने, कम्युनिकेसन्सहरू भइरहने, एकदमै पोटेन्सियल भएको। तर कहिले कस्तो फिल हुन्थ्यो भने चाहिँ कता कता दाईहरू चाहिँ जस्तै अलिकति मजाले ओपन अप हुन सक्ने अथवा उहाँहरू अझै मजाले खुलेर कम्युनिकेसन गर्न पाए हुन्थ्यो होइन। अथवा उहाँहरूलाई चाहिँ त्यो जुन घरको त्यसको त्यो दायरा उसबाट अथवा जुन सर्टेन एरिया दायराबाट बाहिर निस्केर इजिली गर्न पाए हुन्थ्यो भन्ने जस्तो कता कता त्यो मनमा ऊ चाहिँ सानैदेखि नै फिल चाहिँ हुने थियो अलिकति बढी इमोसनल उसमा। अनि ठ्याक्कै एउटा क्लिक चाहिँ कहाँ चाहिँ भयो भने लगभग 3.5-4 वर्ष अगाडिको कुरा, म यस्तै गरेर ट्रेनिङ दिन जाँदाखेरि कुनै एउटा स्कुलमा गएको थिएँ। त्यहाँ एकजना म्याडम भेट हुनुभयो। उहाँ चाहिँ यो हाम्रो स्कुलमा चाहिँ जुन हियरिङ एन्ड स्पिच इम्पेयर्डहरूलाई, श्रवण शक्ति कम भएको बालबालिकाहरूलाई पढाउनु हुँदो रहेछ होइन। अनि सुन्न त सुनेको हो, श्रवण शक्ति अलिकति कम भएको बालबालिकाहरूले साङ्केतिक भाषाको प्रयोग गरेर कुराकानी गर्नुहुन्छ भन्ने अलिकति जानकारी त थियो मलाई। तर अनि मलाई अलिकति उत्सुक भएर मैले सोधेँ कसरी पढाइ हुन्छ, के छ कम्युनिकेसन भन्दा उहाँले जुन तरिकाले व्याख्या गर्नुभयो त्यसले गर्दाखेरि अलिकति कता कता चाहिँ त्यो एउटा एकदमै ह्युज ग्याप मैले फिल गरेँ कि, किन म आफै पनि त्यो बेला कम्प्युटर इन्जिनियरिङको स्टुडेन्ट थिएँ होइन। मेरो टेक्नोलोजीलाई चाहिँ कसरी सोसियल कजमा अथवा बेसिकली भनौँ क्वालिटी अफ लाइफलाई कसरी इन्हान्स गर्न सकिन्छ भन्ने पार्टमा खोजिरहने खालको त्यो खालको माइन्डसेट भएर चाहिँ अनि त्यतिखेर एउटा के क्लिक भयो भने चाहिँ यो जुन कम्युनिकेसन गर्दाखेरि अब साङ्केतिक भाषा उहाँहरूले प्रयोग गर्ने जुन सामान्य व्यक्तिहरूलाई नआउने र सामान्य व्यक्तिहरूले भनेको कुरा उहाँहरूले नबुझिदिने कारणले गर्दाखेरि चाहिँ त्यो एउटा ग्याप थियो कि एकदम ह्युज ग्याप थियो। अनि त्यो ग्यापलाई क्लोज कसरी गर्न सकिन्छ भन्दाखेरि एआईको प्रयोगबाट गर्न सकिँदो रहेछ भन्ने एउटा उ गरेर त्यहाँबाट यता पिपल विथ डिसेबिलिटीमा एसिस्टिभ टेक्नोलोजीमा पनि एन्ट्री भएर खास मेरो एआईतिरको एकदम डिरेक्ट एन्ट्री पोइन्ट पनि त्यो थियो। त्यहाँबाट एउटा रिसर्चको रूपमा सुरु भयो, पछि प्रोजेक्टहरू गर्दै गर्दै गयौँ, एक दुईवटा साइन ल्याङ्ग्वेजको हामीले प्रोजेक्टहरू गऱ्यौँ, पब्लिकेसन्सहरू गर्दै गरिसकेपछि चाहिँ अब चाहिँ यसलाई चाहिँ अलिकति लार्ज स्केलमा लिएर जाऊँ, not just AI for hearing and speech impaired but AI for people with disability मै काम गर्नुपर्छ भनेर चाहिँ त्यसरी चाहिँ Prateek innovations as a social इन्टरप्राइजको रूपमा सुरु भयो र ग्रेजुअली चाहिँ त्यसलाई नै अगाडि बढ्दै चाहिँ लिएर गइरहेको छु अहिले।
अनि सुरुमा तपाईँहरूले एउटा प्रोजेक्ट गर्नुभएको थियो जस्तो लाग्छ, कलेजमै हो। त्यो प्रोजेक्टको कन्सेप्टलाई आज यहाँसम्म डेभलप गर्दैखेरि प्रतीक इनोभेसन चाहिँ कहाँनिर सुरु भयो?
ओके, सो यो प्रतीक इनोभेसन्सको जुन प्रतीक भन्ने नाम नै एकदमै अलिकति धेरैले सोध्नुहुन्छ, प्रतीक नाम भनेको कोही तपाईँको, जस्तै मलाई त कतिले फोन गरेर प्रतीक सर बोल्दै हुनुहुन्छ भनेर पनि कुरा हुन्छ होइन। तर यो प्रतीक नाम चाहिँ कस्तो भएको थियो भने जुन फाइनल इयरमा जब हामीले यो साङ्केतिक भाषाको प्रोजेक्टलाई नै आफ्नो फाइनल इयर थेसिसको रूपमा गर्ने काम गऱ्यौँ, त्यतिखेर हाम्रै के नाम राख्ने त प्रोजेक्टको भन्ने एउटा सल्लाह गर्दाखेरि चाहिँ सोनिया धौपटेल जुन प्रोजेक्ट साथी हुनुहुन्थ्यो उहाँले चाहिँ अलिकति सिम्बोलिक राखौँ, प्रतीक नाम राखौँ न त, प्रतीक भनेको सिम्बल होइन, जुन हाम्रो साइन ल्याङ्ग्वेज साङ्केतिक भाषा भन्नुभयो, र प्रतीकमा चाहिँ टिआइके नगरेर प्रतीक भनेर अलिकति इम्फेसिस गर्ने तरिकाले नाम राखौँ न भनेर प्रतीक नाम चाहिँ त्यसरी सुरु भएको हो होइन। अनि गऱ्यौँ साइन ल्याङ्ग्वेजहरूमा काम गर्दै गर्दै गऱ्यौँ, पछि आइसिटी अवार्डहरूमा पनि गइयो र कता कता यो नामसँग चाहिँ अलिकति मलाई लगाव पनि थियो। प्रतीक भनेको एउटा सिम्बल, हामीले पनि एउटा सिम्बल अफ होप, एउटा चेन्जको जुन एआईको मेन स्ट्रिम कर्पोरेट कल्चरभन्दा एआईलाई चाहिँ आउट अफ the box निकालेर चाहिँ अलिकति सोसियल कजमा डिफ्रेन्ट डोमेनमा चाहिँ यो गरेर Prateek as a symbol of hope for people with disability त्यो गर्ने भनेर एउटा इनिसियल त्यो कन्सेप्ट छ र त्यसैलाई नै कन्टिन्यू गरेर चाहिँ अहिले चाहिँ प्रतीक इनोभेसन्स चाहिँ overall not just for sign language, visible disability र हिडन डिसेबिलिटी दुवैलाई चाहिँ कम्बाइन गरेर चाहिँ एउटा बिगर पिक्चरमा काम गरौँ, एउटा रिसर्च एन्ड डेभलपमेन्ट गरौँ भन्ने चाहिँ त्यसरी चाहिँ अहिले चाहिँ कन्टिन्यू भइरहेछ।
एउटा चाहिँ जस्तो मान्छेहरूले कुनै पनि व्यापार सुरु गर्छन् नि, बिजनेस सुरु गर्छन् अथवा अझै टेक्नोलोजीमा लागेका मान्छेहरूलाई त थुप्रो अपार सम्भावना छ पैसा कमाउने भन्छन् होइन, त्यो पनि आर्टिफिसियल इन्टेलिजेन्समा लागेकाहरूलाई। तपाईँहरूको लागि यति धेरै पोसिबिलिटिजहरू छ नि त कर्पोरेट मार्केटमा गयो भने। अनि यो थोरै सोसियल बिजनेस तिर चाहिँ किन, why AI for disable people भन्ने क्वेसन त रेज भइरह होला कि त विदेशबाट फन्ड आउँछ, प्रायतः आरोप त यस्तै हो, विदेशबाट फन्ड आउँछ भनेर हो कि, अथवा भनौँ अन्तबाटै सहजै पैसा आउँछ भनेर हो कि, भावना बटुलेर भोलि राजनीतिमा छिर्न भनेर हो कि, टेक्नोलोजीमा लागेको मान्छे कर्पोरेट कल्चर छोडेर why social business भन्ने कुरा।
ओके, सो यसमा यो कस्तो खालको कमन कन्साइन्स चाहिँ के बनाएको छ भने चाहिँ हाम्रो स्पेसली यो साउथ एसियन मार्केटमा मैले कन्सल्ट गर्दा बुझेको कुरा चाहिँ के छ भने चाहिँ कुनै पनि एउटा तपाईँले एउटा सोसियल प्रब्लम सल्भ गरिरहनु भएको छ भने चाहिँ त्यसलाई चाहिँ एकदम सामाजिक सेवा होइन, एकदम निस्वार्थ अब उस खालको अलिकति कस्तो भन्ने त्यसलाई भनौँ न अलिकति बेसिकली सिधै भन्दा नन प्रफिट मोडलमा चाहिँ जानुपर्ने भनेर त्यो खालको एउटा सोसाइटीमा ट्रेन्ड बसेको छैन। अब त्यसले गर्दाखेरि त्यो दुईवटा खालको मिसकन्सेप्सन त्यसले केमा क्रिएट गर्छ भने पहिलो कुरा भनेको चाहिँ कुनै पनि सोसियल प्रब्लम भनेको नि you're still solving problem for people होइन। मेन हामीले कुनै पनि एउटा सक्सेसफुल इन्टरप्रेनरियल उसले हेर्ने भनेको के हो भने चाहिँ तपाईँले कुनै न कुनै एउटा सोसाइटीको प्रब्लमलाई सल्भ गरिरहनु भएको छ होइन। प्रतीक इनोभेसन सल्भ गर्नुको one of the main reason भनेको one of we identified a problem र त्यसलाई हामीले सल्भ गर्नु। त अब त्यो गर्दाखेरि जान सकिन्थ्यो न तपाईँको ग्रान्ट्सकै कुरा गर्ने भने चाहिँ मैले अघि पनि भने प्रतीक एज अ सोसल इन्टरप्राइजको रूपमा रजिस्टर्ड छ होइन, as a private limited, Prateek research and innovations private लिमिटेडको रूपमा रजिस्टर्ड छ। We could have been registered as a non profit organization, त्यो गर्न सकिन्थ्यो, नेवाको नआएको पनि होइन। तर वर्ल्ड हिस्ट्रीले नै एउटा के भन्छ भने चाहिँ जब चाहिँ तपाईँले चाहिँ कुनै पनि एउटा बिगर इम्प्याक्ट गर्न खोज्नु भएको छ र त्यो बिगर इम्प्याक्टमा चाहिँ तपाईँले फाइनेन्सलाई चाहिँ र या भनौँ सेल्फ सस्टेनेन्सलाई चाहिँ साइडमा राखेर चाहिँ एउटा सोसियल ग्रान्टको रूपमा डोनेसन्समा अथवा तपाईँको इन्टरनेसनल कुनै पनि उसमा डिपेन्ड भएर चाहिँ जब तपाईँले त्यो प्रोजेक्टलाई एक्जिक्युट गर्नुहुन्छ त्यो गर्दा के हुन्छ, लट्स अफ लिमिटेसन्सहरू आउँछ कि। पहिलो कुरा त तपाईँ नन प्रफिटमा जानु हुने बित्तिकै पनि काम गर्न धेरै ब्यारियर्सहरू छ, लट्स अफ च्यालेन्जेसहरू छ नेपालको मोडल हेरेर। दोस्रो मेन अर्को एउटा देखिने ग्याप भनेको चाहिँ यदि तपाईँ कुनै पनि एउटा प्रब्लम सल्भ गरिरहनु भएको छ र त्यो प्रब्लमलाई तपाईँले एज अ सल्युसनको रूपमा मार्केटमा ल्याउँदा तपाईँले सेल्फ सस्टेन हुन सक्नु हुँदैन भने चाहिँ त्यो प्रोजेक्ट लङ लास्टिङ जाँदैन होइन। अब हामीले अहिले यहाँ गर्दाखेरि चाहिँ not necessary, किनभने तपाईँको यो असिस्टिभ टेक्नोलोजीको ग्लोबल मार्केट हेर्ने हो भने झन् झन् एनुअली तपाईँको 40 to 50 billion US डलरको एनुअल ट्रान्जेक्सन हुने मार्केट असिस्टिभ टेक्नोलोजीमा मात्रै ग्लोबल्ली होइन। र त्यो मार्केट त्यति राम्रो पोटेन्सियलको मार्केट ट्याप हुँदा हुँदै नेपालबाट बसेर जब we have the potential to create technologies जुन चाहिँ तपाईँको लो रिसोर्स छ, एक्सट्रिमली अफोर्डेबल छ र नेपालबाटै हामीले हाई क्वालिटीको मार्केट ग्लोबल इन्टरनेसनल उसमा ट्याप गर्न सक्छौँ र त्यहाँबाट आएको फाइनेन्सबाट हामीले सेल्फ सस्टेन भएर मोर रिसर्च एन्ड डेभलपमेन्टमा र जुन प्रतीकको लागि मैले देखेको एउटा बिगर पिक्चर छ, not just creating एउटा एआई कम्पनी एउटा एआई स्टार्टअप भन्दाखेरि पनि प्रतीकको गोल भनेको त तपाईँको डिसेबिलिटीलाई सेन्सिटाइज गर्ने हो। जुन एउटा ग्याप छ, जुन एउटा सोसाइटीमा डिसेबल्ड पिपुल र नर्मल डिसेबिलिटी नहुनु भएकोमा पिपुल विथ डिसेबिलिटी र पिपुल विदाउट डिसेबिलिटीमा जुन एउटा ग्याप छ त्यो ग्यापलाई क्लोज गरेर सबैले एउटा इक्वल पोटेन्सियलमा लिएर आउनु, त्यसपछि अगाडि इनोभेसन गर्ने जुन एउटा ग्याप छ त्यो गर्नको लागि त पहिलो कुरा हामी सेल्फ सस्टेन हुनु पऱ्यो होइन। र सेल्फ सस्टेन हुनको लागि चाहिँ not depending on other people, global institution ग्रान्ट्सहरू एउटा इन्टिग्रल पार्ट हुन्छ, तर त्योमा मात्र डिपेन्ड नभइकन चाहिँ हामीले सल्भ गरिरहेको प्रब्लमबाट हामी आफै सेल्फ सस्टेन हुँदैनौँ भने चाहिँ त्यो भनेको एउटा कुनै एउटा सानो प्रोजेक्ट स्टार्ट गरे जस्तै एउटा उ गर्ने, ठ्याक्क प्रोजेक्ट गर्ने, प्रोजेक्ट गरेर सकेर रिपोर्ट बुझाएको जस्तो हुन्छ। जुन चाहिँ म प्रतीक इनोभेसन्सलाई चाहिँ त्यो डिरेक्सनमा लान नचाहेको कारणले गर्दाखेरि not just for making money but to create a ecosystem जहाँ चाहिँ सोसल इम्प्याक्ट पनि क्रिएट होस् तर सेल्फ सस्टेन पनि हुन सकियोस्। त्यही भएर सोसल इन्टरप्राइज मोडलमा जानुको रिजन चाहिँ त्यो थियो खास।
अनि अब तपाईँहरूले जुन इभेन्ट गर्दै हुनुहुन्छ अथवा तपाईँहरूले जे पनि काम गरिरहनु भएको छ, त्यसले चाहिँ डिजेबलहरूलाई कुन कुन क्षेत्रमा कसरी कसरी के के कुरामा सहज बनाउँछ? अब त्यो सहज बनाउँदै गर्दाखेरि फेरि तपाईँहरू पनि आफू पनि सस्टेन हुन पर्यो, तपाईँहरूको सस्टेनेबिलिटीको मोडल के हुन्छ?
ओके, सो यसमा चाहिँ अलिकति हामीले यो कुरा बुझ्दाखेरि चाहिँ टाइप्स अफ डिसेबिलिटिजलाई अलिकति भेगली अन्डरस्ट्यान्ड गर्नुपर्छ होइन। एकदम बिगर पिक्चरमा हेर्दाखेरि चाहिँ डिसेबिलिटी एउटा हिडन डिसेबिलिटी हुन्छ, एउटा भनेको भिजिबल डिसेबिलिटी हुन्छ। अब भिजिबल डिसेबिलिटी is something जुन चाहिँ हामीले डिरेक्टली चाहिँ इजिली नोटिस गर्न सकिन्छ। फर इक्जाम्पल यदि कसै कोही फिजिकली डिसेबल्ड हुनुहुन्छ, कसैले प्रोस्थेटिक्सहरूको युज गर्नुहुन्छ अथवा कोही भिजुअली इम्पेयर्ड हुनुहुन्छ अथवा कोहीले सुन्न सक्नु हुँदैन होइन, यस्तो खालको उहाँहरूमा छ भने चाहिँ त्यसलाई चाहिँ हामीले भिजिबल डिसेबिलिटी भनिन्छ। र त्यही ठाउँमा चाहिँ कतिपय डिसेबिलिटिजहरू यस्तो हुन्छ जुन चाहिँ भिजिबली हामीले नोटिस गर्न सकिँदैन, but that exist. For example intellectual डिसेबिलिटीको कुरा भयो होइन।
प्रतीक इनोभेसन्समा चाहिँ हामीले अहिले करेन्टली चाहिँ चारवटा डिभिजन्समा बसेर चाहिँ हामीले रिसर्च एन्ड डेभलपमेन्ट गरेर आउँछौँ। The first one भनेको तपाईँको ह्युमन मोबिलिटी एन्ड कम्युनिकेसन्स, जसले चाहिँ मेजोरिटी अफ भिजिबल डिसेबिलिटिजलाई ट्याप गर्छ। प्राइमरीली हामीले अहिले साइन ल्याङ्ग्वेज ट्रान्सलेसन, जसमा नेपाली साइन ल्याङ्ग्वेज जुन चाहिँ एकदमै कमै काम भएको फिल्ड र एकदमै रिसर्चमा मात्र पनि एकदम राम्रो पोटेन्सियल भएको र इम्प्याक्ट पनि राम्रो क्रिएट गर्न सक्ने डोमेन। र अर्को भनेको चाहिँ प्रोस्थेटिक्सहरू होइन, जुन चाहिँ अहिलेको प्रोस्थेटिक्स are एकदम there very few people जसले चाहिँ प्रोस्थेटिक्स, इभन पिपल विथ डिसेबिलिटिजहरूले पनि प्रोस्थेटिक युज गरेर अप्ठ्यारो मान्नुहुन्छ होइन, किनभने उहाँहरू लाउँदाखेरि चाहिँ they don't, किनभने if you are integrating a technology in your life, त्यो चाहिँ तपाईँको पार्ट अफ लाइफ जस्तो फिल हुनुपर्छ, not just an addition. Addition नभइकन चाहिँ त्यो चाहिँ तपाईँको बडीको नै पार्ट हो भन्ने एउटा फिलिङ हुनुपर्छ, जुन चाहिँ अहिलेको current prosthetics are have failed to do that होइन। तर त्यसमा एआईको इन्टिग्रेसनबाट there is huge potential to do that. यो दुइटामा हामीले काम गरिरहेछौँ। सेकेन्ड तपाईँको कग्निटिभ एन्ड इमोसनल इन्टेलिजेन्स भनेर छ, जसले चाहिँ प्राइमरीली चाहिँ इन्टेलेक्चुअल डिसेबिलिटीलाई ट्याप गर्छ होइन। रिसेन्टली हामीले त्यसमा एउटा गरिरहेको प्रोजेक्ट चाहिँ जुन हाम्रो राष्ट्रिय बहिरा महासङ्घसँग कोलाबोरेसन गरेर चाहिँ एउटा के स्टडीले भन्छ भने चाहिँ जुन यो हियरिङ एन्ड स्पिच इम्पेयर्डहरू हुनुहुन्छ उहाँहरूमा चाहिँ डिप्रेसनको रेट एकदमै हाई देखिन्छ होइन। अन्त ग्लोबल स्टडी भएको छ, तर नेपालको कन्टेक्समा एभ्री कल्चर डिफ्रेन्ट हुन्छ। जस्तै हामीले ग्लोबल स्टडीलाई आएर त्यही स्टडीको प्याटर्नलाई अथवा त्यही स्टडीको फाइन्डिङ्सलाई ल्याएर नेपालमा पनि यस्तै हुन्छ भनेर एज्युम गर्न मिल्दैन। फर्स्ट थिङ अफ रिसर्च भनेको चाहिँ it should be extremely exclusive. तपाईँको एभ्री सेक्टरमा एभ्री उसको चाहिँ डिफ्रेन्ट स्टोरी हुन्छ। फेरि Nepal is a culture very culturally diverse. So हामीले भर्खरै एउटा स्टडी कन्डक्ट गऱ्यौँ जसमा चाहिँ हामीले चाहिँ 150 स्टुडेन्ट्सहरू जो चाहिँ हियरिङ एन्ड स्पिच इम्पेयर्ड हुनुहुन्थ्यो उहाँहरूसँग गएर चाहिँ एउटा हामीले क्वान्टिटेटिभ स्टडी गरेर चाहिँ डिप्रेसनको रेट के के छ, उहाँहरूमा के के फ्याक्टर्सहरूले ट्रिगर गरेछ, not just that कि as a hearing and speech impaired भएको मान्छेको रूपमा चाहिँ उहाँहरूले के के च्यालेन्जेसहरू फेस गरिरहनु भएको छ। किनभने प्रतीक इनोभेसन्सले प्रडक्ट बनाउँदाखेरि कुनै पनि if you are developing a solutions for them, एउटा कुरा के इम्पोर्टेन्ट हुन्छ भने चाहिँ हामीले बनाएको सोल्युसनले उहाँहरूले एक्चुअली फेस गरिरहनु भएको प्रब्लमलाई त सल्भ गर्नु पऱ्यो नि होइन। रनिङ अन the एजम्सन्समा रन गरेर त भएन। सो फर्स्टमा रिसर्च गर्छौँ, रिसर्च गरेर त्यहाँबाट आएको फाइन्डिङ्सबाट बल्ल चाहिँ we start developing the technology to help them होइन। सो त्यो हामीले कग्निटिभ एन्ड इमोसनल इन्टेलिजेन्सबाट गरिरहेछौँ। अनि एउटा अलिकति एकदमै कमै चार्टर गरिने एउटा फिल्ड भनेको चाहिँ तपाईँको चाहिँ जस्तै अहिलेको करेन्ट केसमा के भइरहेछ भने चाहिँ जुन हाम्रो अहिले हेल्थ सर्भिसेसहरू इम्प्रुभ भएको कारणले गर्दाखेरि मान्छेहरूको चाहिँ हेल्थ एकदम मजाले इम्प्रुभ भइरहेछ, लाइफ एक्सपेक्टेन्सी हाई भइरहेछ होइन। नेपालमा I guess 70-75 years old त एभरेज लाइफ एक्सपेक्टेन्सी आइरहेछ मान्छेहरूको। तर त्यसले गर्दाखेरि एउटा इस्युज के आइरहेछ भने चाहिँ तपाईँको एक्सट्रिमली अहिले कमर्सियलाइज भइसकेको छ Nepalese work culture, global work culture नै भनौँ होइन। People need to go to work and everything. तर घरमा बस्दाखेरि जुन एल्डरली प्यारेन्ट्सहरू होइन, हजुरबा हजुरआमाहरू, बुवा आमाहरू जो एकदम एल्डरलीलाई उहाँलाई कन्सट्यान्ट केयर चाहिन्छ अथवा बिरामीहरू जसलाई कन्सट्यान्टली मोनिटर गरिरहनुपर्छ होइन। इभन हस्पिटल्समा पनि नर्सेस, केयरटेकर्स र पेसेन्टहरूको रेसियो बढिरहेको बेला चाहिँ एआईको मद्दतबाट चाहिँ आर्टिफिसियल इन्टेलिजेन्स टेक्नोलोजी युज गरेर हामीले उहाँहरूलाई चाहिँ एउटा कन्सट्यान्ट कम्पेनियन, एउटा कम्युनिकेसन गर्ने एड, एउटा साथी होइन, त्यो पनि एउटा डेभलप गर्न सकिन्छ, जसले गर्दाखेरि चाहिँ उहाँहरूको नि डिप्रेसनदेखि लिएर ओल्ड एजमा चाहिँ एउटा अलिकति उहाँहरूलाई एउटा आत्मीयता महसुस होस्, एउटा वरिपरि कोही छ है भन्नेदेखि लिएर चाहिँ के इमिडिएटली केही इन्सिडेन्ट भइरहेछ भने ट्र्याक गर्न सकियोस् भन्ने गर्नको लागि चाहिँ हामीले एउटा थर्ड डिभिजन हामी त्यसमा काम गरिरहेछौँ। अब यो तिनवटा डिभिजनमा चाहिँ हामीले we create products, we research, हामीले आफ्नो टाइपको रिसर्च गरेर आउँछौँ। तर एक्जिस्टिङ जुन सर्भिसेसहरू छ, एक्जिस्टिङ गभर्मेन्ट अफिसेसहरूमा जानुहोस् इन्क्लुसिभ छैन होइन, पब्लिक ट्रान्सपोर्टेसनमा जानुहोस् इन्क्लुसिभ छैन, पसलहरूमा जानुहोस् इन्क्लुसिभ छैन। एक्जिस्टिङ सर्भिसेसहरूलाई पनि इन्क्लुसिभ बनाउनु पऱ्यो नि होइन। त्यो गर्नको लागि चाहिँ हामीले चाहिँ फोर्थ डिभिजनमा हामीले चाहिँ एक्जिस्टिङ कम्पनीज, एक्जिस्टिङ सर्भिसेसहरूसँग कोलाबोरेसन गरेर चाहिँ उहाँहरूको करेन्ट उसलाई चाहिँ कसरी इन्क्लुसिभ बनाउन सकिन्छ त्यसमा पनि हामीले काम गरेको। चारवटा हाम्रो डिभिजन्स छ होइन, चारवटा डिभिजन्समा हामीले काम गरिरहेछौँ। र यी चारवटा डिभिजन्सहरूमा काम गर्दाखेरि हाम्रो अब सस्टेनेन्स मोडल्स एउटा प्राइमरीली भनेको चाहिँ जस्तै तपाईँको यही जस्तै हामीले अब एक्जिस्टिङ कम्पनीज प्रडक्ट सर्भिसेसहरू उहाँहरूको प्रडक्टलाई इन्क्लुसिभ बनाउने र इन्क्लुसिभ बनाए त्यहाँबाट that could be is a potential revenue model which are exploring for होइन। जस्तै अब नेपाली साइन ल्याङ्ग्वेजको हामीले अहिले we are currently working on तपाईँले बोल्नुभएको टेक्स्ट you're communicating जुन लाइभमा चाहिँ एज एनिमेसनको रूपमा ट्रान्सलेट हुन्छ स्क्रिनमा, त्यो उ गर्दाखेरि तपाईँको करेन्ट टेलिभिजन्सहरूमा जस्तै न्युजहरूमा उ गर्दाखेरि त्यहाँ तपाईँको इमिडिएट ब्रोडकास्टिङ गर्न सकियो होइन, जो साइन ल्याङ्ग्वेज इमिडिएट ट्रान्सलेसन गर्न सकियो। एज अ ट्रेनर्सहरू एकाडेमिक इन्स्टिट्युसन्सहरूमा जस्तै म आफूले पनि गएर हेरिङ एन्ड स्पिच इम्पेयर्ड स्कुल्सहरूमा गएर मैले पढाउन सक्ने भयो, even though I don't need no sign language, त्यो गर्न सकियो होइन। सो त्यहाँ लट्स अफ एक्सप्लोर ऊहरू छ है। अहिले हामी रिसर्च फेजमा छौँ, we are developing product, रिसर्चहरू गर्दैछौँ र ग्रेजुअली चाहिँ हाम्रो प्रडक्ट, हाम्रो गोल भनेको चाहिँ एकदम लो रिसोर्स र हाइली अफोर्डेबल टेक्नोलोजिज नेपालबाटै डेभलप गर्ने, फर्स्टमा नेप्लिज पेरिफेरीलाई सल्भ गर्ने र त्यसपछि हामीले चाहिँ ग्लोबल मार्केटलाई चाहिँ ट्याप गर्ने, that's our goal. र प्रोभाब्ली त्यहीको बिहाफबाट नै हामी चाहिँ सेल्फ सस्टेनिङ एउटा फाइनेन्सियली चाहिँ सस्टेन हुने चाहिँ हाम्रो प्लान छ।
अनि यो सँगै तपाईँहरूले जुन इभेन्ट अब गर्दै हुनुहुन्छ त्यसमा कुरा गरौँ। आइडा, आइडा के हो, आइडाले के गर्छ, कस्तो खालको मान्छेहरूलाई मेन स्ट्रिममा ल्याउनको लागि हेल्प गर्छ, ओभरअल डाइमेन्सनमै कुरा गरौँ।
हजुर,
सुरु गरौँ आइडा के होबाट।
आइडा फुल फर्ममा हेर्दाखेरि चाहिँ AI for people with disability हो होइन। जुन चाहिँ अब जस्तै प्रतीक इनोभेसन्स स्टार्ट गरिसकेपछि चाहिँ म मान्छेहरूसँग कुरा गर्दा गर्दाखेरि अहिले पनि मैले मेन्सन गरेँ, हाम्रो डिसेबिलिटीमा we still are not sensitized होइन। हामीले डिसेबिलिटीलाई अझै पनि त्यो लेभल अफ सिरियसनेस अथवा त्यो लेभल अफ प्रायोरिटीमा राख्न सकेका छौँ जतिमा हुनुपर्छ होइन। त्यसमा मेन गरेर चाहिँ सिन्स एआई अहिले यति एज पावरफुल टुलको रूपमा आइसकेको छ र एआईको डिसेबिलिटीमा कुनै हदसम्म पिपल विथ डिसेबिलिटीको क्वालिटी अफ लाइफलाई इम्प्रुभ गर्ने इम्प्याक्ट खेल्न सक्छ भन्ने कुरामा त हामी यति कन्फिडेन्ट भइसकेपछि चाहिँ why not only one Prateek Innovations, there should be 10-20 Prateek Innovations in Nepal जसले चाहिँ पिपल विथ डिसेबिलिटीको लागि एआईमा रिसर्च गर्न सकोस् होइन। र त्यसमा जुन अहिले गर्दाखेरि चाहिँ तपाईँको AI for people with disability एउटा नेसनल लेभल ह्याकाथन हो, it's event जसमा चाहिँ हामीले अल ओभर नेपालबाट यङ स्टुडेन्ट्सहरू जुन चाहिँ इन्क्लुडिङ पिपल विथ डिसेबिलिटिजहरू पनि they are also include, उहाँहरूको पनि टिम आएर चाहिँ वेयर हामीले चारवटा थिम रिलिज गरेका छौँ, smart mobility and communication, AI for autism, digital care giver and companion र AI in education for hearing and speech impaired गरेर चारवटा थिम हामीले रिलिज गरेका छौँ। चारवटा थिममा चाहिँ झन्डै तपाईँको 16 टिम्सहरू हामीले सेमी फाइनलमा सेलेक्ट गरेका छौँ। उहाँहरूले चाहिँ हाई क्वालिटी आइडियाजहरू बनाइरहनु भएको छ जसमा चाहिँ एआई इन्टिग्रेसन गरेर यो थिम बेसमा भएर चाहिँ they are creating टेक्नोलोजिजहरू होइन। सो त्यहाँबाट अब ग्रेजुअली सेलेक्ट भइसकेपछि अब एउटा गोल चाहिँ यसमा चाहिँ के छ भने चाहिँ why is it different from other hackathon चाहिँ, किनभने चाहिँ यहाँ हामीले एक्चुली यो इभेन्ट भइसकेपछि जुन 16 टिम्सहरू आउनु भएको छ उहाँहरूको इच एन्ड एभ्री टिमको आइडियाजहरूमा के पोटेन्सियल छ भने either they have a potential to be executed as a research project or to be introduced in the market as a startup, आफैमा नै एउटा इन्डिभिजुअल स्टार्टअपको रूपमा आउने पोटेन्सियल छ होइन। र त्यो गर्नको लागि चाहिँ वान्स हामीले जुन टप 16 अब त्यसमा विनिङ टिम्सहरू हुनुहुन्छ, विनिङ टिमहरूलाई cash prize and everything platform आफ्नो ठाउँमा छ। त त्योभन्दा हाम्रो मेजर गोल भनेको एउटा भनेको त युथ्सहरू सेन्सिटाइज हुनु नि भयो। Okay, AI for people with disability is a very interesting field explore है। हामीले मेन स्ट्रिम एआई जुन तपाईँले भन्नु कर्पोरेट मेन स्ट्रिम एआई भन्दा नि यो पनि this has got a very huge potential है, हामीले यसमा काम गर्नुपर्छ भन्ने एउटामा पनि युथ्सहरू हुनुभयो। र सेकेन्ड कुरा भनेको चाहिँ उहाँहरूकोबाट आएको आइडियाजहरूलाई चाहिँ जस्तै प्रतीक इनोभेसन्सको थ्रुबाट इन्टर्नसिप प्रोभाइड गरेर हुन्छ कि अथवा हाम्रो पार्टनर्सहरूको थ्रुबाट इन्टर्नसिप एन्ड इन्क्युबेसन प्रोभाइड गरेर हुन्छ कि we actually want to bring those ideas into the market so that the tangible product निस्कियोस् कि। एआईको रिसर्च पेपर पब्लिकेसन्समा पनि लिमिट हुनु भएन, रिसर्च पनि होस् र डेभलपमेन्ट भएर मान्छे प्रडक्टमा पनि आओस् सो that अझै छिटो इम्प्याक्ट क्रिएट गर्न सकियोस्। सो त्यो ओभरअल बिगर पिक्चरको लागि चाहिँ अहिले चाहिँ हामीले ह्याकाथन कन्डक्ट गरिरहेछौँ। हिजोबाट एक्चुली सेसन्सहरू पनि स्टार्ट भएको छ जसमा चाहिँ we are actually training those students जुन हाम्रो टप 16 टिम्सहरूलाई चाहिँ not only regarding technology एआईसँग मात्र नभएर चाहिँ हाम्रो एक्सपर्ट्सहरूले चाहिँ डिसेबिलिटीको थिम्सहरूमा पनि सेसन्सहरू दिने, उहाँहरूलाई सेन्सिटाइज गर्ने कुराहरू पनि काम भइरहेछ। र सुन अब उहाँहरूको सेमी फिनाले फिनाले गर्दै चाहिँ हामी कार्तिकको एन्डमा चाहिँ actually concluding the event.
अनि यसमा जुन थिमहरू छ त्यो थिमहरू अनुसार चाहिँ कस्तो कस्तो खालको प्रोजेक्टहरू चाहिँ आइरहेछ, त्यसले भोलि गएर डे टु डे लाइफमा के चेन्जेस ल्याउँछ त, impact के पर्छ,
Okay, यसमा चाहिँ एकदम मलाई एकदम प्राउड फिल गर्ने कुरा चाहिँ के छ, खुसी लाग्ने कुरा चाहिँ के छ भने चाहिँ थिम अनुसारको इम्प्याक्टमा पार्टिकुलरली हेर्दाखेरि चाहिँ स्मार्ट मोबिलिटी एन्ड कम्युनिकेसन्समा फ्यु आइडियाजहरू हेर्दाखेरि मेजोरिटीले चाहिँ तपाईँको जुन यो भिजुअली इम्पेयर्डहरू हुन्छ, भिजुअली इम्पेयर्डहरूको लागि चाहिँ day to day mobility and कम्युनिकेसन्समा आइडियाजहरू ल्याइरहनु भएको छ होइन।
थिम अनुसारको इम्प्याक्टमा जानु।
सो अहिले हाम्रो भिजुअल इम्पेयर्डहरूले रिलाइ गर्ने भनेको स्टिकमा हो होइन। त्यो मात्र नभइकन चाहिँ through their mobile phone, through the wearable ग्लासेसहरूबाट चाहिँ उहाँहरूलाई इजी नेभिगेसन गर्न सकिने यस्तो आइडियाजहरूमा आइरहेछ।
कति टिम्सहरूले चाहिँ साइन ल्याङ्ग्वेजलाई रियल टाइममा ट्रान्सलेसन गर्ने प्रोजेक्ट्सहरू ल्याइरहनु भएको छ, कतिले चाहिँ एआई इन्टिग्रेटेड प्रोस्थेटिक्सहरूमा प्रोजेक्ट्सहरू ल्याइरहनु भएको छ, जसले चाहिँ एक्चुअली नै तपाईँको चाहिँ रियल टाइममा त्यही नै टेस्टिङ गर्न मिलोस् त्यो छ। अटिजमको कुरा गर्नुहुन्छ भने अटिजममा चाहिँ दुई खालको प्रोजेक्ट्सहरू आएको छ जुन मलाई इन्ट्रेस्टिङ लाग्यो। एउटाले चाहिँ they are actually helping the autistic people to better communicate better, to better understand emotions and expression. तर त्यो मात्र नभएर चाहिँ कति टिम्सहरूले कस्तो पनि आइडियाज ल्याइरहनु भएको छ भने चाहिँ जुन पिपुल विथ डिसेबिलिटीको फ्यामिली मेम्बर्सहरू जुन केयरटेकर्स हुनुहुन्छ उहाँहरूको लागि पनि it's a huge challenge. उहाँहरूको टोटल लाइफस्टाइल नै डिफ्रेन्ट ड्रास्टिकली चेन्ज भएको हुन्छ नि, उहाँहरूको लाइफस्टाइललाई बेटर बनाउनको लागि अथवा त्यो डिफ्रेन्ट टाइप अफ चेन्जमा चाहिँ उहाँलाई कपअप गर्नको लागि पनि आइडियाजहरू लिएर आइरहनु भएको छ कि, which was something एकदम खुसी लाग्ने कुरा। डिजिटल केयर गिभर्स एन्ड कम्पेनियन्समा तपाईँको एभटार्सहरूको कुरा आइरहेको छ, डिजिटल एभटार्सहरू जसले तपाईँसँग साथी जसरी कुराकानी गर्न सकियोस् अथवा तपाईँको हेल्थ पल्सहरूलाई तपाईँको कन्सट्यान्टली तपाईँहरू मोनिटर गरेर चाहिँ कुनै पनि सानो पेसेन्टमा सानो चेन्ज आउने बित्तिकै, ट्रिगर आउने बित्तिकै घरमा एक्लै हुनुहुन्छ भने इमिडिएटली अथोरिटिजहरूलाई अलर्ट गर्ने हो कि, यस्तो खालको टेक्नोलोजिजहरूमा आइडियाज आइरहेको जुन चाहिँ बाहिर ग्रेजुअली इम्प्लिमेन्ट भइरहेको छ तर नेपालमा चाहिँ त्यस्तो कन्सेप्ट पनि छैन, त्यस्तो खालको आइडियाजहरूमा आइरहेको छ। र AI in education for hearing and speech इम्पेयर्डमा चाहिँ एजुकेसनलाई गेमिफिकेसनको आइडियाजहरू आइरहेछ होइन। अनि साइन ल्याङ्ग्वेजलाई कसरी इफेक्टिभ तरिकाले साइन ल्याङ्ग्वेजलाई डोमेन अनुसार कसरी सिक्न सकिन्छ त्यस्तो खालको टुल्सहरू टेक्नोलोजिजहरू चाहिँ आइरहेछ। सो इच डोमेन स्पेसिफिकमा हेर्दाखेरि हामीले सेलेक्सन गर्दा पनि यस्तो आइडियाजहरू सेलेक्ट गरेका छौँ जुन चाहिँ एक्चुअली उहाँले 36 आवर्स अफ टाइम हुन्छ उहाँहरूसँग त्यो प्रोडक्ट डेभलप गर्नको लागि। 36 आवर्समा they should be able to develop a basic MVP or prototype होइन। र त्यो चाहिँ डेभलप गर्न उहाँहरूलाई चाहिँ हामीले सेलेक्ट गर्दाखेरि पनि रिसर्च पनि पोटेन्सियल भएको, तर सर्ट टाइममा they should be able to create a project immediately impact देखिने खालको होइन। किनभने हामीले त्यसमा एउटा उहाँहरूले एउटा डिरेक्टली प्रोभाइड गर्न सक्ने एक्सपोजर के छ भने आइसिटी फाउन्डेसनसँग हाम्रो पार्टनरसिप गरेर चाहिँ हाम्रो जुन टप 8 फाइनलिस्टहरू हुनुहुन्छ उहाँहरूले चाहिँ आइसिटी अवार्डको चाहिँ स्टार्टअप फेस्टमा चाहिँ they are getting stalls 8वटा टिम्सहरूले, जसमा चाहिँ डिरेक्टली पब्लिकहरूसँग उहाँहरूले बिफोर the finale पब्लिकहरूसँग उहाँले इन्टरेक्ट गर्ने जुन it's a huge opportunity, जुन अपर्च्युनिटी उहाँले पाइरहनु भएको छ त्यहाँबाट पनि they will interacting with the public, जसमा पिपल विथ डिसेबिलिटीहरूसँग पनि उहाँले रियल टाइममा नै हामीले बनाएको आइडियाले चाहिँ इम्प्याक्ट क्रिएट गरेको छ कि छैन त्यो पनि टेस्टिङ गर्न पाउँदै हुनुहुन्छ। सो यसरी चाहिँ ट्यान्जिबल इम्प्याक्ट चाहिँ इच चारवटा थिमबाट चाहिँ हामीले चाहिँ मेजर गरिरहेको छौँ अहिले।
अनि यो प्रोग्रामहरूमा यत्तिकै त हुँदैन, पैसा चाहियो नि त। अनि पैसा कसले दिन्छ, सपोर्ट कसले गर्छ, अनि त्यति मात्रै होइन फेरि आउटकम पनि खोज्लान्। अनि त्यो स्पोन्सरहरूलाई अथवा त्यो सपोर्टरहरूलाई यो बापतको इम्प्याक्ट अथवा उनीहरूलाई आउटकम के हो, किन सपोर्ट गर्ने भन्ने कुरा।
यसमा चाहिँ हामीले साँच्चीकै भन्नुपर्दा एकदम काइन्ड अफ यो एउटा यसलाई एउटा कोटबाट भन्छु, तपाईँको एउटा भनाइ चाहिँ के छ भने चाहिँ मैले चाहिँ कसैले यो काम गर्दै हुन्थ्यो भनेर हिँड्थेँ, तर अल्टिमेटली मैले के रियलाइज गरेँ भने त्यो कसै भन्ने चाहिँ म पनि हुनसक्छु, I can be that someone भन्ने चाहिँ एउटा ऊ छ कि। अब आइडिया स्टार्ट गर्दाखेरि चाहिँ yes we try to reach out lot of स्पोन्सर्सहरू होइन, किनभने अब it's a startup, भर्खर रिसेन्टली तयार गरेको स्टार्टअप, त्यो लेभल स्केल अफ फन्डको हामीलाई च्यालेन्ज नै थियो स्टार्टिङदेखि नै। अनि we started reaching out to those people, कम्पनीजहरूलाई जसले चाहिँ हामीलाई चाहिँ यसमा चाहिँ सपोर्ट गरिदिनु इभेन्टको उसको लागि भन्ने तरिका हामीले कम्युनिकेसन गर्न पनि रिच आउट गऱ्यौँ। अनि त्यसै पनि नेपालमा के छ भने there are very few कम्पनीजहरू, very few ह्यान्डफुलमै गन्दाखेरि त प्राइभेट एन्टिटीमा there are only two including us. अर्को एकजना हाम्रो टाइटल स्पोन्सर हुनुहुन्छ आरएक्स पेन, जसले चाहिँ अटिजममा उहाँहरूले काम गरिरहनु भएको छ। र स्पेसली हाम्रो ध्रुव अधिकारी सर छ, उहाँसँग when we talk, उहाँहरूको रिच आउट गरिसकेपछि चाहिँ फर्स्ट हामीलाई आउने एकदम बिगेस्ट हाइएस्ट सपोर्ट भनेको उहाँहरूको साइडबाट आयो, किनभने नेपालमा अटिजम डिसेबिलिटीलाई सेन्सिटाइज गर्नुपर्छ जति let's work on this भनेर। So that was the biggest support which we received होइन। त्यसपछि second support which we were very happy to receive was from Sunway College, which is the अहिले करेन्टली सनवेले चाहिँ एआईमा they are doing awesome job, नेपालको one of the pioneering AI college हो। र एआई मात्र नभएर चाहिँ उहाँहरूले चाहिँ एआईलाई चाहिँ एज एप्लिकेसनको रूपमा लानुपर्छ भन्ने उहाँहरूको कन्सेप्ट अनुसार चाहिँ उहाँहरूसँग हामीले रिच आउट गर्दाखेरि they were very happy to support with the venue and everything. र this two are the only tangible partners which we have got till now who are supporting on this event होइन। बाँकी हामीले lots of partners, lots of कम्पनीजहरूलाई reach out गर्ने ट्राई गऱ्यौँ, तर मेजोरिटीहरूले डेफिनेटली एज अ बिजनेसको रूपमा if they are investing them भने फर्स्ट क्वेसन उहाँहरूको के आउँछ भने why will we invest in you भन्ने क्वेसन आउँछ होइन। तर अब डिसेबिलिटीमा हेर्दाखेरि अझै पनि नेपालमा पनि अझै पनि डिसेबिलिटीलाई मेन स्ट्रिमको रूपमा हेरिँदैन, इन्क्लुसिभिटीलाई उहाँले त्यसको इम्पोर्टेन्सलाई रियलाइजेसनै भएको छैन भनौँ। त्यसले गर्दाखेरि चाहिँ उहाँहरूको कतिपय कम्पनीजहरूसँग चाहिँ हामीले एक्ज्याक्टली चाहिँ उहाँहरूको ठ्याक्क एक्ज्याक्ट उसँग हामीले मिट गर्न सकेनौँ होइन।
कतिपय केसेसहरूमा अब हाम्रो आइडियाज, हाम्रो प्रडक्ट्सहरूसँग सायद उहाँहरूले जुन आरओआई, रिटर्न अफ इन्ट्रेस्ट उहाँहरूले देख्नु भएन होला। सो फन्डिङको केसमा चाहिँ we face a lot of challenges, होइन? अनि हामीले कतिपय केसेसहरूमा हामीले पर्सनली आफूले नै फन्डिङ गरेर, इभन मेरो साइडबाट पनि we been taking loans, किनभने हाम्रै जस्ट because challenges र हिन्डरेन्सेसहरू आयो भन्दैमा ब्याक हुने भन्ने कुरा भएन, किनभने it's a bigger picture. अहिलेको लागि यो प्रतीक इनोभेसन्सको यो आइडा event, it's not just for this year। हामीलाई लङ टर्म खेल्नु गर्नु छ भने चाहिँ इम्प्याक्टमा बढी फोकस गरेर सानो स्केलमा गरौँ तर क्वालिटीमा फोकस गरौँ भनेर चाहिँ दुइटा पार्टनर्सहरू हुनुहुन्छ, they are supporting us। त्यो बाहेक हामीसँग आउटरिच पार्टनर्सहरूले पनि रिच आउट गरिरहनु भएको छ। फाइनेन्सेसमा there is a lot of challenges, तर पर्सनली नै we are investing our own money for that गरेर पनि यो वर्षको इभेन्ट चाहिँ त्यसरी एक्जिक्युट गर्ने ट्राई गरिरहेछौँ। अब बाहिरको कल्चर अनुसार अलिकति सजिलो के हुन्छ नि, बाहिर चाहिँ there is a CSR fund, होइन? Companies invest in such things कि लङ टर्म उसमा चेन्ज, सोसाइटल चेन्ज भन्छ। नेपालमा अझै पनि सिएसआरको कन्सेप्ट त्यति डिप गइसकेको छैन। सिएसआरको क्लोकबाट चाहिँ अल्टिमेटली आरओआई नै हेरिन्छ, तर त्यसले गर्दाखेरि यस मेन स्ट्रिममा we are facing a lot of challenge in funding, but हामीसँग दुईजना भेरी सपोर्टिभ पार्टनर्स प्लस हामीले पर्सनल फन्ड्सहरूबाट चाहिँ we are executing the event र hopefully the event will be successful यो इयर। र यो वर्ष हामीले एउटा एज इक्जाम्पलको रूपमा, किनभने भर्खरै आएको नयाँ स्टार्टअप, नेपालमा धेरै एआई स्टार्टअप्सहरू पनि आइरहेछ, होइन? किन हामीले सपोर्ट गर्ने, यो वर्ष इभेन्ट गरेर गायब पो हुने हो कि भन्ने कतिपय स्केप्टिजम पनि हुनसक्छ। तर यो वर्ष चाहिँ fine event with best quality र इम्प्याक्टको रूपमा हामीले गरेर पनि देखाउँछौँ, जसले गर्दाखेरि अलिकति एउटा अप्टिमिजम के छ, नेक्स्ट इयरबाट चाहिँ definitely we will get support from such companies। र सिन्स अघि मैले पनि भने, हामी सेल्फ सस्टेनेन्स मोडलमा पनि जान खोजिरहेछौँ। सो नेक्स्ट इयरसम्म हाम्रो प्रडक्ट्सहरू, हाम्रो रिसर्च, हाम्रो जुन सर्भिसेसहरूबाट पनि will be finance यतिसम्म डिपेन्डेन्ट हुन्छौँ कि हामीले चाहिँ सकेसम्म एक्सटर्नल सपोर्ट बिना नै हाम्रो इम्प्याक्टमा चाहिँ जो इन्ट्रेस्टेड हुनुहुन्छ, जसलाई डाइरेक्टली रिटर्न छ, उहाँहरू पनि आउनु, तर इनकेस उहाँहरू आउनु भएन भने पनि हामीले चाहिँ हाम्रो इम्प्याक्टलाई चाहिँ कन्टिन्यू गर्न सक्ने लेभलमा चाहिँ हामी पुग्नुपर्छ। होइन भने basically Pratik will fail as a startup basically, यदि डिपेन्डेन्समा, एक्सटर्नल डिपेन्डेन्समा मात्रै रिलाइ गर्ने हो भने चाहिँ।
फाइनल टार्गेट चाहिँ के हो त? जस्तो प्रतीक इनोभेसन्सको फाइनल टार्गेट के हो अनि आइडाको एउटा गोल के हो?
अब आइडाको गोल हेर्दाखेरि चाहिँ अहिलेको लागि हेर्दाखेरि दो स्टार्टेड विथ हामीले एउटा डिसेबिलिटीलाई सेन्सिटाइज गर्ने भयो भने मेरो हाम्रो भिजन भनेको चाहिँ 2028सम्ममा चाहिँ international conference on AI for people with disability गर्न मन छ हामीलाई, गर्छौँ पनि, होइन? जसमा चाहिँ not just from Nepal, international कम्युनिटीबाट high quality एआईमा research paper पब्लिकेसन्सहरूदेखि लिएर रिसर्च प्रेजेन्टेसन, ह्युज कन्फरेन्स गर्नेछौँ हामीले। त्यसको लागि it's a first step to a long journey that we are expecting for। आइडाको ultimate goal भनेको इन्टरनेसनल कन्फरेन्ससम्म हामीलाई पुग्नु छ। र प्रतीक इनोभेसन्सको बिगर पिक्चर भनेको चाहिँ to establish Nepal as a global hub in assistive technology, जसमा चाहिँ not just कि तपाईँको commercialize, just because we are in AI डोमेनमा हुँदैछ, एक्सपेन्सिभ हाई क्वालिटी प्रडक्ट नभइकन चाहिँ लो रिसोर्समा पनि you can actually create a large scale impact on a global scale, होइन? तपाईँले प्रब्लम सल्भ गर्न पनि सक्नुहुन्छ र तपाईँले यस्तो प्रडक्ट क्रिएट गर्न सक्नुहुन्छ जसले चाहिँ इम्प्याक्ट सँगैसँगै चाहिँ तपाईँले फाइनेन्सियल सस्टेनेन्स पनि गर्न सक्छ। र त्यसको चाहिँ बेस्ट इक्जाम्पलको रूपमा चाहिँ Pratik Innovations as a leader in assistive technology and AI, त्यसमा चाहिँ प्रतीक इनोभेसन्सलाई उतार्नु छ। र त्यो गरेसँगै चाहिँ ट्यान्जिबल इम्प्याक्ट मेजर गर्ने हो भने चाहिँ we want to make sure कि यसमा चाहिँ पिपल विथ डिसेबिलिटी झन् नै ग्लोबली अहिले हेर्दाखेरि 2.6देखि 2.7 बिलियन पपुलेसन चाहिँ मा कुनै न कुनै फर्ममा पिपल विथ डिसेबिलिटी छ भने 1 in 6 of us has some kind of disability। People with disability र पिपल विदाउट डिसेबिलिटीमा regarding communication, regarding life, quality of life, regarding career, regarding अपर्च्युनिटिजमा कुनै पनि प्रकारको ग्याप नहोस् र त्यो ग्यापको लागि चाहिँ टेक्नोलोजी एउटा ब्यारियरको रूपमा बस्नु चाहिँ भएन। Technology should be a support। So यो खालको चाहिँ एउटा लङ टर्म भिजन अनुसार चाहिँ प्रतीक इनोभेसन्स अगाडि बढिरहेछ। सो ट्यान्जिबल not दुइटै इम्प्याक्ट चाहिँ मैले यसरी चाहिँ प्रेजेन्ट गरेँ।
हस्, thank you for time and conversation.
Thank you so.